को टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरबाट जय होस् टेलिभिजन हेरिरहनु भएको छ। आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। महत्त्वपूर्ण भिडियो छ, पितृका लागि अति उत्तम राम्रो पवित्र छ। कार्यमा सफलता उन्नति प्रगति हुन्छ, पितृको पनि वैकुण्ठमा वास हुन्छ। श्रद्धालु भक्तजन, भिडियो यति महत्त्वपूर्ण छ कि कुरा नगरौँ। 2082 साल जेठ महिनाको 12 गते औँसी रहेको छ। यो औँसी 7वटा कुराले भरिपूर्ण छ। जेठ महिनाको औँसी 7वटा कुराले भरिपूर्ण छ। पितृलाई खुसीको सीमा छैन र पितृको आशीर्वाद वर्षिन्छ। अब तिथि मितिबाट सुरुवात गर्छु। सुरुवात गरौँ पञ्चाङ्गबाट। 2082 साल जेठ महिनाको 12 गते रहेको छ सोमबार। 2025 मेको 26 तारिक रहेको छ, जुन दिन औँसी रहेको छ। औँसी 2 दिन परेका छन्। अब कुन दिनलाई अति उत्तम राम्रो मान्ने, कुन दिनलाई अति उत्तम नराम्रो मान्ने, म सुरुदेखि भन्छु। 2082 साल जेठ महिनाको 12 गते सोमबार रहेको छ। बिहान 11:22 औँसी सुरु हुन्छ। 2082 जेठै महिनाको 13 गते भोलिपल्ट बिहान 8:59 जाँदा औँसी सकिन्छ। अब श्रद्धालु भक्तजन, हामीले पितृको बत्ती बाल्ने कहिले हो, श्राद्ध गर्ने कहिले हो, यो विषयमा कुराकानी गरौँ। 2082 साल जेठ महिनाको हामी 12 गते रहेको छ सोमबार। सोमबारको दिन हामी पितृको नाममा बत्ती बाल्छौँ। पितृको नाममा के गर्छौँ? पासना गर्छौँ, उपासना गर्छौँ। 13 गते मङ्गलबारको दिन त 8:59 के हुन्छ? औँसी सकिन्छ। 12 गते हामीले 11 बजेभन्दा पछाडि चाहिँ के गर्न पर्यो? श्राद्ध गर्न पर्यो। 11:22 पछिबाट औँसी तिथि सुरु भयो। अब श्रद्धालु भक्तजन, जो रसुवाको उत्तरगया धाममा जाँदै हुनुहुन्छ, पितृले पनि हामीलाई आशीर्वाद दिएको हो। पितृलाई पनि खुसीको सीमा छैन, हामीलाई आशीर्वाद दिनुभएको छ। जसले गर्दाखेरि यो तिथिमिति यस्तो जुडो कि, तिथिमिति यस्तो जुडो कि त्यो सोचे भन्दा पनि एकदमै राम्रो अनगिन्ती फल पाइन्छ। किन भन्दाखेरि नम्बर 1 मा सोमबारको औँसी हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ सोमबारको औँसीमा, जसले बिहान नबोलिकन नुहाउँछ। आहा, त्यो पनि उत्तरगया धाममा। सुन्नुहोस् है त, हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ जसले उत्तरगया धाममा औँसीको दिन तपाईँ के गर्दैछौँ, हामी नुहाउँदैछौँ। एक त औँसी त्यसै नै पवित्र दिन हो पितृको लागि। 2 नम्बरमा गएर सोमबार पर्यो, अत्याधिक के छ राम्रो। नम्बर 3 मा गएर के छ भन्दाखेरि हामी त्यहाँ के गर्छौँ, 11 गते ग्रह पूजाका लागि रुद्री पाठ गर्छौँ होइन। त्यहाँबाट गएर अर्को कुरा हामी के गर्छौँ भन्दाखेरि पितृको नाममा 108 दीप प्रज्वलन हुन्छन्। त्यो मध्ये पनि आफ्नो पितृको लागि तामाको दियोमा 3 दिनसम्म हामी आफै बत्ती बाल्छौँ। आफ्नो पितृको नाममा 3 दिनसम्म आफै बत्ती बाल्छौँ। बत्ती चिनेर होइन, दियो चिनेर हामी आफै बत्ती बाल्छौँ। अर्को कुरा, एउटा कलशमा हजुरहरूको एउटा दियो हुन्छ, जल कलशमा हुन्छ, दियो पनि सँगै हुन्छ। 108 कलश र 108 दियोमा त्यो पनि आफ्नै नामले आफ्नै पितृको नाममा 3 दिनसम्म अखण्ड बत्ती बाल्नु भनेको यो अनगिन्ती फल प्राप्त हुन्छ। अर्को कुरा रहेको छ, 3 दिनसम्म पितृको नाममा अखण्ड बत्ती बाल्नु र श्राद्ध गर्न पाउनु, सिधा दान गर्न पाउनु। यो दिन हजुरहरूले चाहिँ 3 दिनसम्म भक्तिमय सङ्गीतका साथमा रमाउन पाउनु, त्यहाँबाट गएर पितृ सूक्त पाठ सुन्न पाउनु, भागवत पाठ सुन्न पाउनु र उत्तरगया धाममा पितृको नाममा गङ्गाजीको नजिकै गएर गङ्गा आरती गर्न पाउनु, तान्त्रिक विधिबाट के गर्न पाउनु, देवता बनाउन पाउनु, मन्त्रहरू सिक्न पाउनु, तन्त्र सिक्न पाउनु, कार्यमा सोचे आँटेको चिताएको भन्दा पनि ठुलो फल के हुन्छ, प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, अति राम्रो कुरा, एकदमै सान्दर्भिक कुरा, जहाँ शास्त्रहरूले पनि हामीलाई राम्रो निर्देशक दिनुभएको छ। यो सोमबारको औँसीको दिन उत्तरगया धाममा गएर जल दान गर्नु भक्तजनलाई, त्यहाँबाट गएर चाहिँ दही दान गर्नु, त्यहाँ गएर चाहिँ आएका गुरुदेवहरू साधु सन्त महन्तहरूलाई केही खानेकुरा खान दिनु, त्यहाँ गएर चाहिँ दही, सेतो कुरा दही भयो, दुध भयो, चामलहरू भए, चिनीहरू भए, यस्ता कुरा दान गर्नु भनेको अनगिन्ती फल प्राप्त हुन्छ। जहाँ उत्तरगया धाममा 3600 बत्ती हामी तान्त्रिक विधिबाट नरिगोल, खीर, हैन, सेलरोटी लगायत भव्य र सभ्य रूपमा उत्तरगया धाममा यस्तो पितृको नाममा पूजा हुँदैछ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। जसले गर्दाखेरि श्रद्धालु भक्तजन, अब हामी औँसी मान्ने भयौँ। 12 गते 11:22 के हुन्छ, औँसी सुरु हुन्छ। यो दिन हामी औँसीमा के गर्नेछौँ, श्राद्ध गर्नेछौँ। सबै श्रद्धालु भक्तजनले के गर्नेछौँ भन्दाखेरि त्यहाँ सिधा दिनेछौँ। सिधा नभए पनि पितृ सम्झेर अखण्ड बत्ती बलिरहेको छ, त्यहाँका गुरुदेवहरूलाई टिको लगाएर केही दान दक्षिणा दिनेछौँ र त्यहाँ भएका भक्तजनलाई केही प्रसादीहरू, दाल भात तरकारी दही यस्ता कुरा चाहिँ अर्पण गर्नु भनेको यो अनगिन्ती फल प्राप्त हुन्छ। जुन आयोजक रामेछाप कल्याणकारी सङ्घ रहेको छ, यसको प्रत्यक्ष प्रसारणका लागि जय होस् टेलिभिजन रहेको छ, जसले गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण श्रद्धालु भक्तजन कोही नछुटौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुरभन्दा बाहिर हुन्छ भने गल्छीमा झर्ने, गल्छीमा झरेर त्रिशुलीको उत्तरगया धाम रसुवाको गाडी चढ्ने भन्ने श्राद्ध गर्ने ठाउँमा मलाई रसुवाको उत्तरगया धाम श्राद्ध गर्ने ठाउँमा झारिदिनु भनेपछि बुझिहाल्नुहुन्छ। नम्बरमा टेलिफोन गर्ने, हैन, हाम्रो टिम यहाँबाट 8 गते जान्छ, म 10 गते जान्छु र काठमाडौँ, ललितपुर, भक्तपुरका श्रद्धालु भक्तजनहरूलाई जय होस् टेलिभिजनको भवनमा ठिक 10 गते दिउँसो 1 बजे गाडी आउनेछ। आजै नाम टिपाउनुहोस्, टेलिफोन गर्नुहोस्, सम्पर्क गर्नुहोस् र गाडीमा चढेर तपाईँ सिधै उत्तरगया धाममा जानुहोस्। लाने के के? फलफुल, धुप, 36 मुठी चामल, कपासको बत्ती आफ्नो पितृको नाममा अनि जौतिलहरू लिएर हजुरहरू 10 गते काठमाडौँ, ललितपुर, भक्तपुरका लागि तपाईँ जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोला भने अन्य भक्तजनका लागि तपाईँ गल्छीमा झरेर रसुवाको गाडी चढेर भन्नुहोला कि श्राद्ध गर्ने ठाउँमा उत्तरगया धाममा झारिदिनु, बास यति भने पुग्नेछ। भिडियो महत्त्वपूर्ण छ, समय पनि थोरै छ। अब हामी भिडियोको पनि अन्तिम अन्तिम चरणमा छौँ। नम्बर कुदिरहेको छ, भिडियो हामीले अपलोड गरेकै छौँ। हरिबोरा फेसबुक फलो गर्नुहोला, जय होस् टिभीको पेजलाई फलो गर्नुहोला, जय होस् टिभी युट्युबमा गएर पनि हेर्न नभुल्नुहोला। सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बिदा हुन्छु। क्यामेराम्यानमा भगवती आचार्यज्यू, विशेष धन्यवाद। सबैको जय होस्, रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब